केटाहरू है त्यस्तै हुन्छ।
उयोले पो राम्रो देखेछ त हौ।
सुनादाबाट अहिले लगभग हाम्रो यो म्याक्सिमम् मैले 5000 जस्तो सामान ल्याएको थिएँ। अन्त अहिले फिलहाल हामीलाई त्यस्तै 6000 जस्तो चाहिँ हुँदैछ। त भएको छैन, त्यस्तै 1000-1200 रुपियाँ चाहिँ बेनिफिट भइरहेको छ। यो चाहिँ हामी बस्छ चाहिँ हामी सुनादा हो। अन्त ल्याउनु चाहिँ हामी बिजनबारीबाटै ल्याउँछौँ सामानहरू। इस्कुसको मुन्टाहरू भयो, काँक्राहरू भयो, बिँहरू भयो, यो ताँबाहरू भयो, सबै हामी बिजनबारीबाटै। यो 3 हप्ता भयो। पेम्बा शेर्पा।
सबैजना टिभी हेर्नुभएका दर्शकवर्ग, वरिपरि गाउँका मानिस, साधारण मानिसहरू, हजुरहरूलाई हामी यहाँबाट सानो अवगत गराउन चाहन्छौँ कि हामी 8 जुलाईदेखिको यहाँनिर सोमबार हाट लगाएर आइरहेका छौँ र विगत 4 हप्ता चाहिँ हामीले सोमबार सोमबार हाट लगायौँ र अहिले वरिपरि क्षेत्रका मानिसहरूको सुझाव अनुसार र वरिपरि क्षेत्रका मानिसहरूको सुविधाको निम्ति हामीले अहिले दुई हप्ता भयो आइतबार आइतबार लगाएर आएको र अब यो आइतबार हामी कन्टिन्यू नै गर्नेछौँ। र हाम्रो कमिटीका सदस्यहरूमध्येमा उहाँ हुनुहुन्छ हाम्रो सागर राई प्रेसिडेन्ट, अनि यहाँ हुनुहुन्छ हाम्रो पासाङ लामाज्यू सेक्रेटरी। यसरी नै हामी सिलिम पहाडभरिका बेरोजगार केटाहरू मिलेर यो हाटलाई अघि बढाउने र वरिपरि क्षेत्रका मानिसहरूलाई सुविधा दिनको सोचले हामीले यो हाट खोलेको छौँ। र यस हाटमा चुनबटीदेखि लिएर महानदी, सुबिटार सबैलाई नै हामीले ध्यानमा राखेर यहाँ हाट हामी खोलेका छौँ र यसमा हजुरहरू आउनु सक्नुहुनेछ। सस्तो सस्तो मूल्यमा हजुरहरूले यहाँ सामान लिनु सक्नुहुनेछ। र यस हाटमा दोकान थाप्नेहरू लोकल सब्जी लिएर आउने हुनुहुन्छ यहाँ सुनादाबाट, मल्लीबाट, धोत्रेबाट, वरिपरि क्षेत्रका घाइबेरीबाट र लोकल हाम्रै गाउँबाट अनि सिलगढीबाट यो आलु, प्याज, मसला, लुगा, जुत्ता, भाँडा बर्तन, प्लास्टिकको भाँडा बर्तन यी सबै सिलगढीबाट आउनुभएको छ। र अहिलेसम्म यो हाट हामीले सोचेको भन्दा राम्रै भएर गइरहेको छ र यसमा हजुरहरूको पनि अझै साथ दिनुभयो भने यो हाटलाई अझै अगाडि बढाएर लान सक्नेछौँ।